विशेष सन्दर्भको साथमा।
Pashupati Kitchen Homes Private Limited, Mitra Park, Chabahil.
नेपालकै सबैभन्दा ठुलो फलामे छड उत्पादक कम्पनी अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।
अम्बे स्टिल, जे बन्छ दिगो बन्छ।
नमस्कार, योहो टेलिभिजनको विशेष सन्दर्भमा स्वागत छ। म शारदा थापा। विशेष सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ सत्तारूढ दल नेकपा एमाले भित्रको भाँड भैलो अब के हुन्छ, के नेकपा एमाले एक छ, नेकपा एमालेमा किन यस्तो खालको आरोप प्रत्यारोप र कारबाहीको प्रक्रिया दैनिक रूपमा चलिरहेको छ, यही विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। र यो विषय सँगसँगै यति बेला सत्तामा रहेको माओवादी केन्द्रको समर्थनमा सत्तामा रहेको नेकपा एमालेको जुन सरकार रहेको छ, यो सरकारले गरेको काम कारबाहीप्रति आम नेपालीहरू किन निराश भइरहेका छन् र सरकार पक्षले भने हामीले जति काम अरूले गरेको छैन भनेर किन भनिरहेको छ र त्यही बीचमा दुई ध्रुवीकरण भएको माधव नेपाल र झलनाथ खनाल समूह र केपी शर्मा ओली समूह बीचको जुन टकराव, मनमुटाव र टसलका कारणले गर्दाखेरि यति बेला देश किन अन्यलताको स्थितिमा पुगेको छ भन्ने विषयमा कुराकानी गर्दैछौँ, जसको लागि आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता जीवनराम श्रेष्ठ, जो माधव नेपाल झलनाथ खनाल पक्षको हुनुहुन्छ। र आजकै मात्रै कुरा गर्ने हो भनेदेखि पनि अब केपी शर्मा ओली पक्षले माधव नेपाल समूहका 27 जना केन्द्रीय सांसद सहित 5 जना प्रदेश सांसद गरेर 32 जना सांसदलाई चाहिँ कारबाही किन नगर्ने, पदबाट, सांसद पदबाट किन नहटाउने भनेर स्पष्टीकरण पत्र पनि पठाइसकिएको जानकारी आएको छ र आकस्मिक रूपमा बैठक पनि चलिरहेको छ। यिनै विषयमा कुराकानी गर्नको लागि अब हामी लागौँ नेकपा एमालेका नेता जीवनराम श्रेष्ठसँग। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
अब मैले अलिकति भूमिकामा भनिहालेँ होइन, जस्तो यहाँहरूको बैठक आकस्मिक रूपमा आज पनि बसिरहेको थियो, माधव नेपाल झलनाथ खनाल समूहबाट यहाँ हुनुहुन्छ र स्पष्टीकरण पत्रको जवाफको लागि तपाईँको नाम पनि छ क्यारे, यो के भएको हो एमाले भित्र अहिले?
हजुर, खोइ अब त्यो नाम छ भन्ने मैले पनि सुनेको हो होइन, त्यस्तो कुनै आधिकारिक सूचनाहरू पत्रहरू चाहिँ नि प्राप्त भएको छैन।
तर स्पष्टीकरणको लागि पत्र त पठाइसकिएको भनेर नामै तोकेर आइसकेको थियो, यो अहिलेसम्म तपाईँको हातमा आउनु भएको छैन?
अब यो होइन, अब बजारको हल्ला चाहिँ नि सुनेको छु, तर त्यो हातमा परेको अवस्था छैन, त्यो आधिकारिक रूपमा कुनै हिसाबले प्राप्त भएको छैन। अब त्यो चाहिँ नि बजारको हल्ला हो।
अब तपाईँहरूले के एमाले भित्र रहेर दुई ध्रुवीकरण भएको त धेरै समय भइसक्यो, केही समयदेखि तपाईँहरू बिचको जुन टकराव आम रूपमा चाहिँ बाहिर छर्लङ्ग आइ नै रहेको छ होइन, तपाईँहरूले एमाले भित्र रहन खोज्नु भएको हो कि नयाँ पार्टी खोल्न लाग्नु भएको हो भन्ने प्रश्न सर्वत्र रूपमा चर्चाको शिखरमा रहेको छ यति बेला।
अब यो तपाईँले जुन प्रश्न गर्नुभयो, यो हामी चाहिँ नि नेकपा एमालेलाई एकताबद्ध राख्न खोजेको हो। नेकपा एमालेलाई विभाजित गर्नु हुँदैन भनेर हामीले चाहिँ नि लागिरहेको हो भने एक थरी हाम्रो जो चाहिँ नि अध्यक्ष हुनुहुन्छ उहाँ चाहिँ नि नेकपा एमालेलाई जसरी हुन्छ विभाजित गरौँ भनेर लागेको जस्तो उहाँको क्रियाकलापले देखाइरहेको छ। जुन ढङ्गबाट उहाँले क्रियाकलापहरू अगाडि बढाइराख्नु भएको छ, जसरी एउटा चाहिँ नि यो एकतालाई भङ्ग गरेर अदालतले नेकपा एमालेलाई पुनर्स्थापित गर्ने काम गर्यो र त्यसपछि नेकपा एमालेको हैसियतमा गर्नुपर्ने जुन कामहरू थियो अध्यक्षको जिम्मेवारी उहाँले चाहिँ नि निर्वाह गर्नुपर्ने थियो। यो जुन चाहिँ नि फागुन 23 गते सर्वोच्च अदालतले स्थापना गरेको, पुनर्स्थापना गरेको ज्येष्ठ 2 गतेको नेकपा एमाले हो। यो ज्येष्ठ 3 गते अगाडि नेकपा एमालेलाई हजुर हाम्रो पार्टीको एकता चाहिँ नि तात्कालीन रूपमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बिचमा ज्येष्ठ 3 गते भयो।
75 जेठ 2
तर अहिले अदालतको फागुन 23 को फैसलाले के गर्यो भने ज्येष्ठ 3 भन्दा अगाडि हामीलाई चाहिँ नि फर्कायो र त्यो नेकपा एमालेको बैठक गरेर अगाडि बढ्नुपर्ने ठाउँमा अध्यक्षले त्यो बैठक नगरिकन स्वेच्छाचारी ढङ्गबाट, अवैधानिक ढङ्गबाट उहाँले जुन क्रियाकलापहरू गरिराख्नु भएको छ त्यसले गर्दा के देखाइरहेको छ भन्दा उहाँले कहिले कारवाहीको नाममा स्पष्टीकरण सोध्ने वरिष्ठ नेताहरूलाई अब अहिले बुझिन अब निलम्बित गर्ने कामहरू भयो।
निलम्बित गर्ने होइन,
अहिले फेरि अब जुन बजारको हल्ला आइरहेछ, अब सांसदहरूलाई चाहिँ नि किन कारवाही नगर्ने भनेर चाहिँ नि पठाएको छ रे भन्ने, नहटाउने भन्ने कुराहरू आएको छ रे।
सांसद पदबाट किन नहटाउने,
यो सबै क्रियाकलापले के देखाइरहेको छ भने उहाँले नेकपा एमालेमा अब अरू कोही पनि आउन नसकुन्, नआओस्, र नेकपा एमाले एकताबद्ध नहोस्, नेकपा एमालेको लागि यत्रो योगदान गरेका वरिष्ठ नेताहरू, पूर्व प्रधानमन्त्रीहरू लगायतका त्यत्रो एउटा चाहिँ नि लाखौँ कार्यकर्ताहरू छन्, तिनीहरू चाहिँ नि नआओस् भन्ने उहाँको जुन चाहना देखिरहेको छ र त्यसले के देखाउँछ भन्दा नेकपा एमाले एकताबद्ध नहोस् भन्ने कुरामा बढी जोड गरेर आएको जस्तो देखिन्छ।
तपाईँले यसो भन्दै गर्दाखेरि
तर हामी चाहिँ नि तपाईँको नेकपा एमालेलाई एकताबद्ध बनाउनु पर्छ भनेर जोड गरिरहेका छौँ, त्यो उन्मुख हामी चाहिँ नि लागिरहेका छौँ।
तपाईँले खनाल नेपाल समूह पक्षबाट तपाईँले यो तरिकाले यहाँनिर प्रस्तुत भइरहँदाखेरि नि तपाईँहरूप्रति आरोप अध्यक्ष समेत रहनुभएका केपी शर्मा ओलीको अहिले यो पछिल्लो समयकै कुरा गर्ने हो भने के रहेको छ भन्दाखेरि नेकपा एमाले पार्टीको झन्डा दुरुपयोग गरेर, नाम दुरुपयोग गरेर गुटगत राजनीति गर्ने र नयाँ पार्टी खोल्नको लागि यो खालको षड्यन्त्र माधव नेपाल झलनाथ समूहबाट किन भइरहेको छ भन्ने र उहाँहरूको आरोप छ। तपाईँ के भन्नुहुन्छ यसमा?
अब यो उहाँको चाहिँ नि यो आरोप मात्र हो, त्यो मिथ्या चाहिँ नि कुराहरू हुन्। किन भन्दाखेरि हाम्रो पार्टी सञ्चालनको लागि हाम्रो महाधिवेशनले पारित गरेको हाम्रा विधानहरू छन्, नीति कार्यक्रमहरू छन् र हाम्रो गाइडलाइन भनेकै त्यही हो। सङ्गठनको सवालमा अब कसले अनुशासनको काम गर्यो, कसले अनुशासनहीन काम गर्यो, पार्टी गतिविधि विपरीत काम कसले गर्यो भनेर छुटाउने आधार के हो भन्दा हाम्रो पार्टीको विधान हो।
अनुशासनको उल्लङ्घन गरेको आरोप पनि छ तपाईँहरूप्रति।
त्यो विधान भनेको हाम्रो चाहिँ नि नौौं राष्ट्रिय महाधिवेशनले पारित गरेको विधान हो र त्यो विधानमा रहेर सबै कामहरू अगाडि बढ्नुपर्छ। अब त्यो विधानलाई पल्टाएर हामीले हेर्ने हो भने उहाँले गरिरहेको गतिविधि नै विधान विपरीत छ। उहाँले जे अध्यक्षको हैसियतबाट मैले गरेको काम चाहिँ नि सबै विधान अनुसार छ, अरू सबै विधान विपरीत छ भन्ने खालको जुन जबरजस्त उहाँले चाहिँ नि व्याख्या गर्नु खोजिराख्नु भएको छ, त्यो व्यवहारमा देखाउनु खोजिराख्नु भएको छ, त्यो नै गलत कुराहरू हुन्। उहाँले जे काम गरिराख्नु भएको छ त्यो विधानभन्दा बाहिर गएर काम गरिराख्नु भएको छ। होइन, अब अध्यक्षले जे गर्दाखेरि पनि त्यो विधान नै हुन्छ भन्ने हो भने, त्यसलाई मानिदिनु पर्ने हो भने त अब त्यसमा मेरो भन्नु केही भएन। त्यो एउटा लोकतान्त्रिक परिपाटी र हाम्रो पार्टीले लिएको नीति विचार सिद्धान्त अनुसार त्यो मिल्छ कि मिल्दैन त्यो आम नेता कार्यकर्ताले मूल्याङ्कन गर्ने विषय हो। होइन भने हाम्रो पार्टीको विधानले अध्यक्ष एकजनालाई मात्र अधिकार दिएको छैन। अध्यक्षले एउटा कमिटीले गरेका निर्णयहरूलाई कार्यान्वयन गर्ने कुराहरू अध्यक्षले गर्ने हो। महासचिवका निश्चित अधिकार छन्, त्यस्तै गरिकन पदाधिकारीहरूका अधिकारहरू छन्। त्यो हिसाबले अध्यक्षले जे गर्दा पनि हुन्छ त्यही विधान हो भन्ने हुँदा यो त हाम्रो चाहिँ नि यो पञ्चायती टाइममा हामीले जुन तानाशाही व्यवस्था भन्थ्यौँ नि, यो चाहिँ नि संविधानभन्दा माथि चाहिँ नि राजा रहन्थ्यो, राजालाई कानुन पनि लाग्दैन थियो, जे गर्दाखेरि पनि कानुन हुन्थ्यो होइन। त्यस्तै खालको उहाँको पनि त्यो कार्यशैली भयो कि उहाँले जे गर्दाखेरि पनि विधान विपरीत काम गरेको कुराहरू सबै चाहिँ नि ठिक हुने, अनि हामीले चाहिँ नि विधानभित्र बसेर गरिरहेका कामहरू बेठिक हुने भन्ने कुरा त्यो हाम्रो विधानले भन्दैन।
जब
त्यसैले उहाँको त्यो चाहिँ नि गलत आरोपहरू।
तपाईँहरूले गरेको जति पनि बैठक, जति पनि चाहिँ आयोजना भेलाहरू रहेको छ नि, त्यो चाहिँ कुन विधान अनुसार हो त?
हामी नेकपा एमालेको नवौं महाधिवेशनले पारित गरेको विधान अनुसार नै गरेका हौँ। किन भन्दाखेरि तपाईँको सुन्नुहोस् न, यस्तो अध्यक्ष सबै कुराहरू होइन, अध्यक्षले भन्ने बित्तिकै त्यो सबै कुराहरू कानुन हुने होइन।
नवमाधिवेशनले अध्यक्षले भनेको कुरा मान्नु हुँदैन भन्ने लेखा हुन्छ र?
अध्यक्ष पनि त्यो विधानभित्रै बसेर काम गर्नुपर्छ। अध्यक्ष आफ्नो स्वेच्छाचारी ढङ्गबाट, निरङ्कुश ढङ्गबाट जान पाउँदैन। त्यसैले यो जुन खालको एउटा चाहिँ नि विधानमा बसेर हामीले काम गरिरहेका छौँ, पहिलो कुरो उहाँले चाहिँ नि जुन अदालतले गरेको फैसला फागुन 23 को फैसला अनुसारले पहिला बैठक बोलाउनु पर्यो। त्यो बैठक बोलाएर मात्र बल्ल अनि विधानको क्रियाशीलता सुरु हुन्छ, अदालतले गरेको फैसला कार्यान्वयन हुन्छ। उहाँले आजको दिनसम्म अदालतले गरेको फैसला त कार्यान्वयनै गर्नुभएको छैन। प्रधानमन्त्री जस्तो व्यक्तिले अदालतले गरेको फैसला कार्यान्वयन गर्नु पर्दैन, त्यो उहाँको दायित्वभित्र पर्दैन, उहाँको नैतिकताभित्र पर्दैन। यो खालको चाहिँ नि व्यवहार के यो लोकतन्त्रमा सुहाउने व्यवहार हुन्? यो हाम्रो संविधानले चाहिँ व्यवस्था गरेको जुन चाहिँ नि एउटा लोकतान्त्रिक परिपाटी छ त्यसलाई चाहिँ नि मिल्ने कुराहरू भने सरासर यो त गलत हो, यो त अराजकता हो, यो त असंवैधानिक कामहरू हुन्। एउटा कार्यकारिणी प्रमुख जो चाहिँ नि प्रधानमन्त्री स्वयं पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, उहाँले सर्वोच्च अदालतले गरेको फैसला मान्नुहुन्न, त्यसलाई चाहिँ अतेर गर्नुहुन्छ, त्यसलाई चाहिँ नि एकदम चाहिँ नि व्यवस्था गर्नुहुन्छ, अनि उहाँले गरेको कामहरू चाहिँ नि एकदम सही गरे भनेर अरूलाई चाहिँ नि आरोप लाउँदै हिँड्ने, त्यो कहाँसम्मको नैतिकताका कुराहरू, त्यो कहाँसम्मको विधिसम्मत कुराहरू, त्यो त गलत हुन्। त्यसो भएको हुनाले पहिला उहाँ सचिनु पर्यो। उहाँले विधान अनुसार आफूलाई चाहिँ नि जिम्मेवारी निर्वाह गर्नु पर्यो।
तर छ नि तपाईँहरू यस्तो भनिरहनुहुन्छ, उहाँहरूको तर्फबाट पनि यस्तै कुरा आउँछ होइन, यो पक्षले यस्तो यस्तो गर्यो, यो मानेन त्यो मानेन भन्ने कुरा, यो ठिक छ तपाईँले भन्नुभएको, तर
होइन, मैले त सरासर म त सफेद कुरा गरिरहेको छु नि। अदालतले गरेको फैसला प्रष्ट छ। अनि हाम्रो पार्टीको महाधिवेशनबाट निर्वाचित भएका केन्द्रीय कमिटी जो चाहिँ नि यो नौ यो चाहिँ नि तपाईँको एकताभन्दा अगाडि फर्काएको कुरा सबैको बिचमा चाहिँ नि एकदम छर्लङ्ग छ। अनि त्यो अगाडि फर्काएको, एकताभन्दा अगाडि फर्काएको नेकपा एमालेको बैठक गर्नुपर्छ कि पर्दैन? त्यहाँबाट हामीले चाहिँ नि सोचौँ न, बैठकै बोलाएकै छैन त कहाँ जाने, बोलाउनु पर्यो नि।
बैठकमा बोलाउँदा जानु भएन अरे नि त,
त्यो दिउँसै चाहिँ नि अँध्यारो बनाउने कुरा गर्नु भएन नि प्रधानमन्त्री जस्तो व्यक्तिले।
बोलाएको होइन र तपाईँले
आजसम्म कुनै एउटा कसैको मिडियाको बिचमा आह्वान पनि गर्नुभएको छैन।
उहाँले टेलिभिजनबाटै आह्वान समेत गर्नुभएको थियो नि त होइन,
28 गतेको बैठकमा त आह्वान पनि गरेको छैन।
गर्नुभएको थियो त्यो दिनको होइन, पछिल्लो बैठकमा।
पछिल्लो एउटा उहाँले गलत काम गरेर जुन अवैधानिक ढङ्गबाट काम अगाडि बढाइसकेपछि त्यसपछि अवैधानिक कमिटीमा हामी गइराख्नुपर्ने आवश्यकता भएन। त्यसपछिका अवैधानिक कमिटीमा उहाँले बोलाउनु भयो।
त्यहाँ गएर तपाईँहरूले पनि इन्टरनल प्रब्लम हो यो, हाम्रो चाहिँ आन्तरिक चाहिँ समस्या हो यो भनेर छलफल गर्न सकिने अवस्था थिएन र ओलीजीसँग फेस टु फेस कुरा गरेर।
होइन, हामीले त छलफल गर्ने कोसिस पनि गऱ्यौँ, उहाँ आफै छलफल गर्न तयार भइराख्नु भएको छैन। उहाँ एकोहोरो ढङ्गबाट उहाँलाई के जिम्मेवारी कसले दिएको छ थाहा छैन। त्यो एकोहोरो ढङ्गबाट त्यो तपाईँको चाहिँ नि आफूले लिएको जिम्मेवारी पुरा गर्ने गरी उहाँ अगाडि बढिराख्नु भएको छ। कसले के जिम्मेवारी दिएछ त्यो थाहा भएन, तर उहाँ पार्टी विभाजनको लागि नै उद्यत भएर लागिरहेको जस्तो देखिन्छ।
तर
होइन भए त उहाँले चाहिँ नि अगाडि बसेर कुरा गरौँ न, उहाँले त्यो चाहिँ नि जुन अदालतले फैसला गरेको, जुन चाहिँ नि 23 गते फैसला गरेको केन्द्रीय कमिटीको बैठक कहिले राख्नु, त्यहाँ कसलाई कसलाई बोलाउनु भयो, त्यो बैठक गर्नुपर्ने आवश्यकता हो कि होइन, त्यो उहाँको जिम्मेवारी र दायित्व हो कि होइन, त्यहाँबाट छलफल थाल्नु पर्यो नि त। अनि गलत काम गरेर अगाडि बढिसकेपछि त्यो गलत काममा आएर समावेश बन भन्ने कुरा त्यो त सही भएन नि त।
अब यो कारबाहीको प्रक्रिया अगाडि बढिसकेको छ। जस्तो अब माधव नेपाल, भीम रावल, घनश्याम भूषाल लगायतका 5 जना नेताहरूलाई उहाँले निलम्बित गरिसक्नु भएको छ 6 महिनाको लागि भनेर हो। अब यो सँगसँगै फेरि अहिले पछिल्लो समय तपाईँहरू लगायत तपाईँको नाम पनि समावेश छ त्यहाँ, 27 जना सङ्घीय सांसद र 5 जना प्रदेश सांसदलाई कारवाहीको लागि प्रक्रिया अगाडि बढिसकेको छ, उहाँको भर्सन्स बाहिर आइसकेको छ हो। अब तपाईँहरूलाई कारवाही हुन्छ होला सायद, भयो भने के गर्नुहुन्छ, यसको चाहिँ तपाईँहरू कसरी फेस गर्दै हुनुहुन्छ?
त्यो एउटा यस्तो हो, उहाँले गरेको कारवाही नै त्यो अवैधानिक हो। अवैधानिक कमिटीले गरेको जुन कुनै पनि कामहरू त्यो अवैध नै हुन्छ। त्यसैले उहाँले चाहिँ नि जुन हाम्रो नेकपा एमालेको महाधिवेशनले पारित गरेको केन्द्रीय कमिटीले हामीले कारवाही गरेको छैन, त्यो उहाँको तथाकथित कमिटीले मात्र कारवाही गरेको हो। त्यसो भएको हुनाले त्यो कारवाहीको कुनै भ्यालिडिटी नै छैन, लेजिटिमेसी नै छैन, त्यसको कानुनी लेजिटिमेसीको कुराहरू हुन्छ नि त।
तपाईँहरू यो कारवाहीलाई मान्नुहुन्न त्यसो हो भने?
त्यसैले त्यो अवैधानिक ढङ्गबाट गरेका कामहरूको कारवाहीका कुराहरूको केही पनि अर्थ रहँदैन। कोही चाहिँ नि चारजना मान्छे जम्मा भएर बाटोमा चाहिँ नि उभिएर कारवाही गरेँ भनेर भन्दैमा कारवाही हुने भने यो देशमा लोकतन्त्रको के अर्थ भयो, विधिका शासनको के अर्थ भयो, कानुनी राज्यको के अर्थ भयो, हामीले यत्रो आन्दोलन गरेर ल्याएको जुन चाहिँ नि व्यवस्थाको के अर्थ भयो? यो त चाहिँ नि तपाईँको चाहिँ नि यो फ्रान्सको चाहिँ नि सम्राट लुई चौधौँले चाहिँ नि जुन मै राज्य हुँ भनेर चाहिँ नि काम गर्थ्यो नि, त्यस्तै खालको कुरा भयो नि त। त्यसमा र यसमा के भिन्नता भयो?
होइन, यो भनाइमा भयो, तर व्यवहार त जस्तो अहिले यत्रो लामो समय भइसक्यो होइन, संसद विघटन भयो, पुनर्स्थापना भयो, यहाँ एमाले र माओवादी एक भएको यहाँ पूर्ववत अवस्थामा पुगिसक्यो, अहिले यस्तो स्थिति छ र पनि केही गर्न सकिरहेको स्थिति त छैन। व्यवहार त त्यो देखिरहेको छ, दैनिक सरकारको समर्थन माओवादीले फिर्ता लिन सकेको छैन, तर तपाईँहरू आफ्नै तरिकाले एउटा बाटो हिँडिरहनु भएको छ।
होइन, त्यो त हामी यसमा सङ्घर्ष गरिरहेछौँ।
अब अहिले चाहिँ यसरी सांसदलाई पदबाट किन नहटाउने भनेर चाहिँ स्पष्टीकरण पत्र 3 दिनभित्र चाहिँ जवाफ दिनु पर्यो भनेर पठाइसकेको स्थितिमा तपाईँहरू गर्नुहुन्छ के भन्ने प्रश्न हो के?
होइन, त्यो यस्तो हो, उहाँले उहाँको खल्तीबाट दिएको सांसदहरू होइनन्, होइन, जनताले दिएको सांसद हो। त्यसका निश्चित चाहिँ नि मान्यताहरू छन्। हामीले सांसदको हैसियतबाट गरेका कामहरूमा कुन कुराहरू त्यहाँ चाहिँ नि गलत भएका छन्, के कुरालाई चाहिँ नि सांसदले चाहिँ नि अनुशासनभित्र बस्नुपर्ने, के कुरालाई चाहिँ नि अनुशासनहीन हुने भन्ने कुराहरू त्यो एउटा चाहिँ नि त्यसको ऐनले व्याख्या गर्ने कुराहरू हुन्। कसैलाई रहर चल्दैमा म सांसद चाहिँ नि सिधाइदिन्छु भनेर त्यो सकिँदैन। त्यसको चाहिँ नि निश्चित कानुनी मान्यताहरू छन्, होइन।
त्यो त बारम्बार भनि नै रहनु भएको छ नि।
अब उहाँलाई कतिखेर के रहर चल्छ, के लहर चल्छ, त्यो हिसाबले म कारवाही गर्छु भन्दैमा कारवाही हुने कुराहरू पनि होइन। अब यो कानुनी राज्य हो, विधिको शासन हो, त्यसका कुराहरू त लागू हुन्छ नि त।
कानुनी राज्य हो, विधिको शासन अनुसार चल्नुपर्छ भन्ने मान्यता हुँदाहुँदै पनि तपाईँहरू बीचको एमाले भित्रको यो घर झगडामा ओली मात्रै दोषी त पक्कै होइन होला, माधव नेपाल झलनाथ खनाल पक्ष पनि पक्कै हो। किन भन्दाखेरि भाँडा बज्दाखेरि एक त बज्दै बज्दैन, ताली एक बज्दैन
यस्तो हो, को दोषी होइन, तपाईँको हिसाबले ठिक छ, कसको धेरै दोष भयो होला, कसको थोरै दोष भयो होला, तर अब मान्छेको बिचमा झगडा भएर कसले एक थप्पड हिर्कायो होला, तर हिर्काउने भन्दा मान्छे मार्ने चाहिँ दोषी हुन्छ कि हुँदैन? मार्ने मान्छे दोषी हुन्छ नि त। कसले पहिला थप्पड हान्यो भन्ने कुरा त्यसमा अर्थ हुँदैन, मार्ने मान्छे चाहिँ दोषी हुन्छ। त्यसो भएको हुनाले अहिले हाम्रो पार्टीको अध्यक्षले जुन विधान कुल्चिएर अवैधानिक ढङ्गबाट अदालतको फैसलाले नमानिकन स्वेच्छाचारी हिसाबले, तानाशाही हिसाबले उहाँ अगाडि बढ्नु भएको छ, त्यो पहिलो दोषी उहाँ नै हुनुभयो। त्यस कारणले उहाँले जुन दोष अहिले दोषी काम गर्नुभएको छ, गलत काम गर्नुभयो, त्यसलाई त सच्याउनु पर्यो नि त। अनि उहाँले चाहिँ नि गलत काम गरेर गएको कुरामा अनि हामी समर्थन गरेर जान सक्छौँ? अनि हामीले सिङ्गो यत्रो चाहिँ नि महाधिवेशनले चाहिँ नि पारित गरेको विधानलाई नै चाहिँ नि च्यातेर हामी चाहिँ नि फाल्न सक्छौँ? अनि त्यही हो हामीले चाहिँ नि व्याख्या गरेको लोकतन्त्र, हामीले चाहेको चाहिँ नि जनवाद त्यही हो।
होइन। अब तपाईँहरू फेस कसरी गर्नुहुन्छ भन्ने हो, तपाईँले यो कुराहरू बारम्बार भनिरहनु भएको हुन्छ, अब के गर्नुहुन्छ भन्ने खालको बाटो के हो तपाईँहरूको?
होइन, हामी त सङ्घर्षमै छौँ। हामीले यो पार्टीको जुन गलत काम गरेको छ त्यसको विरुद्ध हामी सङ्घर्ष गरिरहेका छौँ र हामीले नवौँ महाधिवेशनले पारित गरेको विधानलाई कार्यान्वयन गर्नको लागि हामीले सङ्घर्ष गरिरहेका छौँ।
अब तपाईँहरू भन्नुहुन्छ एउटा प्रश्न, तपाईँहरू सङ्घर्ष
त्यसको लागि हामीले कार्यकर्तालाई पनि हामीले चाहिँ नि एउटा यो सचेत बनाइरहेका छौँ। हामी कमिटीहरूका कामहरू हामीले गरिरहेका छौँ र यो ठाउँ यो कामहरू गलत भएका छन्, यसलाई सच्याउँ भनेर हामीले राष्ट्रव्यापी रूपमा नै एउटा अभियानै चलाइरहेका छौँ। त्यसैले उहाँले त्यो सच्याउनै पर्छ, नसच्याइकन अगाडि बढ्नै सक्दैन। यसले चाहिँ नि कुनै पनि उद्देश्य प्राप्ति हुनै सक्दैन। यो देशलाई नै सिद्ध्याउने, लोकतन्त्रलाई नै सिद्ध्याउने, पार्टीको यो कम्युनिस्ट आन्दोलनलाई नै चाहिँ नि समाप्त गर्ने काम नै गर्ने हो भने त त्यसमा अब भन्नु केही भएन। गैर जिम्मेवार भएर अब गलत कामै गर्छु भनेर जान्छन् भने त्यसको त अब चाहिँ नि कुनै औषधि भएन। होइन भने त्यो काम सच्याउनै पर्छ। उहाँले नसच्याइ हुँदै हुँदैन। किन पार्टीलाई चाहिँ नि तपाईँको पार्टीको रूपमा सञ्चालन गर्ने हो भने, एउटा विधि पद्धति अनुसार सञ्चालन गर्ने हो भने महाधिवेशनले पारित गरेको विधानलाई हामी यत्तिकै चाहिँ नि च्यातेर फाल्न सक्दैनौँ। अहिले यो सारा कुराहरू, यो नाटकका कुराहरू गरेर केही काम छैन।
तपाईँहरूले
अहिले चाहिँ नि जुन आयोजक समिति बनायो भनेर आयोजक समिति बनाउने हाम्रो विधानमा कहाँ व्यवस्था छ?
छैन, तर तपाईँहरूसँग
हामीले आजसम्म आयोजक समिति बनाएर महाधिवेशनै गरेका छैनौँ। अनि उहाँलाई जे सपनामा जे देख्यो त्यो काम गर्छु भन्दैमा अनि विधानमा हुन्छ त्यो? कहाँबाट उहाँले आयोजक समिति बनाउनु भयो?
उहाँले सपनामा देख्नु भएको रहेछ र त्यो कुरा
कुन अधिकार प्राप्त गरेर आयोजक समिति बनाउनु भयो?
छ नि। तपाईँहरूले यो भनिरहँदाखेरि तपाईँहरूसँग यति लामो समयदेखि नेपाल खनाल पक्षसँग चाहिँ लामो समयदेखि रहनुभएका अब माधव नेपालकै सल्लाहकार होइन जो हुनुहुन्छ, उहाँहरू त फेरि उतै गइसक्नुभयो। हिजो अस्ति त उतै जानुभएको थियो नि यो दशौँ महाधिवेशन आयोजक कमिटीको बैठकमा, विष्णु रिजाल लगायतका नेताहरू जो हुनुहुन्छ।
को अब एक दुईजना चाहिँ नि यो तपाईँको अब यो चाहिँ नि अब भनौँ न केही अब आकर्षणले जानुभयो होला। हामीले जुन जुन यस्तो हामी के छौँ भन्दाखेरि हामी कुन समूह भन्ने भन्दा पनि अहिले पार्टीले गरेका गलत कामहरूको विरुद्ध हामी सबै चाहिँ नि जो सचेत भएर उभिरहेका छौँ।
अनि यत्रो समयसम्म तपाईँहरूसँग सङ्गत गरेर उता फेरि आकर्षण किन भन्ने त प्रश्न आउँदैन त?
यो गलत कामलाई सच्याउनुपर्छ, पार्टी आन्दोलनलाई बचाउनुपर्छ र जनताले जुन चाहिँ नि माया गरेको छ कम्युनिस्ट पार्टीलाई, कम्युनिस्ट आन्दोलनलाई, त्यसलाई रक्षा गर्नुपर्छ भनेर हामी चाहिँ नि लागिरहेका हौँ। अब कोही मान्छेहरूलाई त्यो चाहिँ नि गलत लाग्छ भने गलत कामलाई नै साथ दिन जान्छन् भने त्यसमा हामीले भन्नु केही छैन।
त्यसमा त अब तपाईँहरूको कमजोरी होला नि त होइन? यत्रो समयसम्म तपाईँहरूसँग बसेर उहाँहरू सङ्घर्ष नै गर्नुभयो, तर
अनि कमजोरी भन्दा अब यस्तो हो, मान्छे तपाईँ पञ्चायत टाइममा पनि पञ्चायतको विरुद्ध लाग्दा लाग्दै पञ्चायतमै प्रवेश गरेकाहरू छन् नि त। कोही मन्त्री खान प्रवेश गरे, कोही चाहिँ नि राजनीतिक नियुक्ति खान प्रवेश गरे, पञ्चायतकै विरुद्ध लड्दै लड्दै फेरि पछि गएर त्यही पञ्चायतमा प्रवेश गरेका छन्।
यो हिसाबले छ नि।
हामीले त्यो उदाहरणहरू धेरै चाहिँ नि पाउँछौँ होइन।
अनि उदाहरण धेरै पाइन्छ, तर तपाईँहरूको यो एकदमै कम्प्लिकेटेड,
त्यस्तै कतिपय चाहिँ नि अब उहाँ विचारमा च्युत भएर जान सक्छ कति मान्छेहरू।
मैले भन्न खोजेको तपाईँहरूको यो एकदमै जटिल परिस्थितिमा जसरी तपाईँहरूको साथ दिइरहेको चाहिँ अलिकति हुन्छ नि खम्बा भनौँ न तपाईँहरूको लागि अहिलेको लागि त होइन, यो हिसाबमा चाहिँ यसरी कहिले उता कहिले यता गरिराख्दाखेरि चाहिँ दुवैपट्टि पो केही
यस्तो हो, हाम्रोमा यो खम्बा कसरी हुन्छ त्यो त तपाईँको के भने कर्कोला चाहिँ नि डाँठ जस्तो भयो, त्यस्तो खम्बा हुन्छ? खम्बै होइन नि। हामी त सबै आफ्नो आफ्नो एउटा विश्वासमा, यो कुनै चाहिँ नि गुट भन्ने भन्दा पनि अहिले हामी नेकपा एमालेमा अहिले अध्यक्ष केपी शर्मा ओली जसले जो प्रधानमन्त्री हुनुहुन्छ उहाँले गलत काम गरेको हुनाले त्यो त्यो गलत कामको विरुद्ध उभिनुपर्छ भनेर हामी उभिएका छौँ।
के हो त?
एउटा गलत कामलाई साथ दिएर बसेको छ, हामी यो गलत हो, यसलाई सच्याउनुपर्छ, यो सच्याएन भने नेपालमा कम्युनिस्ट आन्दोलन समाप्त हुन्छ र जनताका चाहिने सारा ती सपनाहरू चकनाचुर हुन्छ। नेपालको राष्ट्रियताको चाहिने जुन एउटा पक्ष छ त्यो चाहिँ कमजोर हुन्छ, राष्ट्रिय स्वाधीनताको पक्ष कमजोर हुन्छ भनेर हामी यसको बचाउनको लागि, यो अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानलाई रक्षा गर्नको लागि हामी लडिरहेका छौँ। त्यो चाहिँ नि पदको लागि अथवा चाहिँ नि कुनै केही कुरा प्राप्त गरौँ भनेर मात्र लाग्यो भए त त्यो गलत कामलाई पनि साथ दिएर हिँडे त भइहाल्यो नि। हिजोदेखि हामी किन नेकपा एमालेलाई बलियो बनाउनुपर्छ भनेर लाग्यौँ? हिजो हामी पञ्चायतको विरुद्ध, त्यो निरङ्कुश तानाशाही व्यवस्थाको विरुद्ध हामी किन लाग्यौँ? हिजो चाहिँ नि राजा ज्ञानेन्द्रले चाहिँ नि लोकतन्त्रलाई चाहिँ नि टेकओभर गरिसकेपछि हामी फेरि लोकतन्त्रको लागि किन लाग्यौँ? यो श्रृङ्खलाबद्ध कुराहरूलाई हामीले हेर्ने हो भने हाम्रो मूल्य मान्यता के हो भन्नेबाट अगाडि बढ्ने हो।
तपाईहरूलाई सांसद पदबाट किन नहटाउने भनेर केपी शर्मा ओलीले स्पष्टीकरण पत्र लेखिसकेपछि आकस्मिक रूपमा खनाल नेपाल पक्षको बैठक नयाँ बानेश्वर स्थित बानेश्वर होटलमा, अर्याल होटलमा चलिरहेको छ। हो, के निष्कर्ष निक्लन्छ?
त्यस्तो बैठक छैन, बैठक होइन, भेट्ने साथीहरूको बिचमा छलफल होला, कुनै त्यो औपचारिक बैठक छैन।
छलफल जे होस् भनेपछि त्यो कुनै निष्कर्ष निक्लने तरिकाको बैठक केही होइन।
होइन, निष्कर्षको कुरै भएन। त्यो बैठक एक त बैठकै बोलाइएको छैन, होइन, त्यो बैठक नै होइन। अब भेटेको बिचमा छलफल गर्ने कुरा छुट्टै होला, तर अब जुन ढङ्गबाट अहिले बजारमा कारवाही किन नगर्ने भनेर स्पष्टीकरण सोधेको छ भन्ने कुरा छ, अब त्यो कसरी सोधेको छ पाएको छैन, त्यो कसरी सोधेको छ त्यो हेरौँला।
तपाईँहरूले पत्र त हातमा पाउनु भएको छैन भन्नुभयो होइन?
अब कसै बाटोमा हिँड्दै हिँड्दै कसैले तिम्रो नाम के हो भन्यो भने त नाम यो हो त भन्नै पर्यो, तर त्यसको आधिकारिकताहरू चाहिँ नि हुँदैन।
जवाफ त दिनुहुन्छ नि, जवाफ दिनुहुन्छ नि।
त्यसका जुन कमिटी नै चाहिँ नि गलत छ, गलत कमिटीबाट निर्णय गरेका कुराहरू सबै गलत नै हुन्छन्, त्यसको कुनै चाहिँ नि वैधानिक आधिकारिकताहरू हुँदैन।
त्यही त, वैधानिक आधिकारिक त हुँदैन भनेर तपाईँहरू भनिरहनुहुन्छ। जस्तो अघिल्लो पटक पनि माधव नेपाल, भीम रावल लगायतलाई जुन स्पष्टीकरण पत्र सोधिएको थियो, चित्त बुझ्दो जवाफ आएन भनेर न उहाँहरूलाई निलम्बन गरियो भने यो फेजमा पनि त त्यही होला नि। तपाईँहरू आधिकारिकता वैधानिक त होइन भन्नुहुन्छ, फेरि जवाफ पनि दिइरहनुहुन्छ नि त।
यस्तो उहाँलाई त के हो भने पार्टी एकता यस्तो हो, यो त अब एउटा के छ भन्दाखेरि त्यो जुन चाहिँ नि आधिकारिक पार्टीको रूपमा अहिले नेकपा एमालेको पार्टी उहाँले नेतृत्व गरिरहेको पार्टी रहेन। अब हामीले दाबी गरेका छौँ, हामी आधिकारिक पार्टी हौँ भनेर निर्वाचन आयोगमा हामीले दाबी गरेका छौँ। किन भन्दाखेरि उहाँले चाहिँ नि जुन केन्द्रीय कमिटीको बैठक गरेर अध्यक्षता ग्रहण गरेर जानुपर्ने हो, त्यो केन्द्रीय कमिटीको बैठक उहाँले गर्नु भएन।
ओलीको पार्टी होइन एमाले,
हामी चाहिँ नि जो निर्वाचित भएका, महाधिवेशनबाट निर्वाचित भएका, अदालतले चाहिँ नि पुनर्स्थापन गरेका पदाधिकारीहरू, केन्द्रीय कमिटीका सदस्यहरू हामी छौँ। त्यसैले हामी आधिकारिक हौँ भनेर हामीले दाबी पनि गरेका छौँ। त्यो निर्वाचन आयोगमा दर्ता पनि भइसकेको छ। त्यसको एउटा चाहिँ नि छिनोफानो होला, त्यो निर्वाचन कानुन अनुसार छिनोफानो होला।
निर्वाचन आयोगले तपाईँहरूलाई दिएन भने नि,
अर्को होइन, त्यो हाइपोथेटिकलमा नजाउँ न, त्यो त एउटा प्रक्रियामा छ होइन, प्रक्रियाका कुराहरू छन्।
अनि यहाँ त फेरि जे पनि हुन्छ नि, देखियो नि त पछिल्लो घटनाहरूमा,
अब जहाँसम्म अब तपाईँको अब स्थापित कानुनहरूलाई नै मान्दैन, परम्पराहरूलाई नै मान्दैन, दिउँसै चाहिँ नि अँध्यारो बनाउँछ भने त्यो त एउटा राष्ट्रिय सङ्कट आफ्नो ठाउँमा रहन्छ। त्यस्तो बेलामा के गर्नुपर्छ? हामी आखिरमा जनताको पक्षमा आन्दोलन गर्दै नै चाहिँ नि आएका हौँ होइन। जनताको पक्षमा यदि विधि पद्धति अनुसार चाहिँ नि शासन प्रणालीहरू चलेन, अब सबै ठाउँमा अब गलत ढङ्ग, कानुन विपरीत ढङ्गबाट जान थाल्यो भने त त्यो त फेरि पनि आन्दोलन नै हो, त्यसलाई सच्याउने तरिकाहरू होइन। त्यसो भएको हुनाले अहिले जुन चाहिँ नि सांसद पदको सम्बन्धमा गरेका कुराहरूमा अब त्यसमा के हो त्यो हेरौँला। तर एउटा के भने गलत कमिटीले गरेका निर्णयहरू त्यो सही चाहिँ नि हुँदैन
जवाफ त दिनुहुन्छ नि फेरि होइन?
होइन। अब जवाफ त पहिला पनि हामीले दिएका छौँ, हाम्रो चाहिँ नि वरिष्ठ नेताहरूलाई सोद्धाखेरि पनि त्यो जवाफ चाहिँ नि दिएका छौँ। जवाफ दिँदाखेरि विधानका सबै कुराहरू खोलेरै दिएका छौँ। उहाँले त्यो विधान पल्टाएर चित्त होइन, यो त कस्तो भन्दाखेरि अब उहाँलाई चित्त बुझ्ने भन्ने त उहाँले गरेको कामलाई सही भन्यो भने मात्र चित्त बुझ्छ।
तर चित्त बुझ्दो भएन भनेर फेरि
जुन विधानले व्यवस्था गरे अनुसारले उहाँले गरेको कामै गलत छ, कारवाही त उहाँलाई नै गर्नुपर्ने छ। अनि उहाँले अरूलाई कारवाही गर्ने कुरा गर्दाखेरि अनि उहाँलाई कहाँबाट चित्त बुझ्छ? अनि उहाँले त्यो विधान पल्टाएर मैले गरेको काम विधान अनुसार भयो कि भएन भनेर उहाँले हेरेर अगाडि बढ्ने हो भने कारवाहीको भागीदार उहाँ नै हुन्छ। अनि त्यही कुरा उहाँलाई भन्दाखेरि अनि उहाँलाई त चित्त बुझ्ने कुरा भएन। उहाँलाई चित्त बुझाउनुको लागि त उहाँले गरेका चाहिँ नि जुन प्रतिगमनको लागि उहाँले चाहिँ नि संसद विघटन गर्नुभयो, त्यो कुरालाई समर्थन गरिदिए भए चित्त बुझ्थ्यो।
होइन?
तपाईँहरू आफ्नो अध्यक्षलाई,
उहाँले गलत ढङ्गबाट गरेका कामहरूलाई चाहिँ हामीले समर्थन गर्दै गयो, उहाँलाई चित्त बुझ्थ्यो
तपाईँहरू नि प्रधानमन्त्री समेत रहनुभएका आफ्नै पार्टीको अध्यक्ष केपी ओलीलाई कारवाही गर्न सक्नुहुन्छ, के छ आधार?
होइन? विधान अनुसार पहिला कमिटीको बैठक हुनु पर्यो। कारवाही त जसले पनि, किनभने अब हामीले ल्याएको लोकतन्त्रमा तपाईँको संविधानमाथि भन्दा माथि कोही पनि छैन। यही संविधान अन्तर्गत चाहिँ गठन भएका पार्टीहरू हुन्। त्यसैले पार्टीभित्र पनि सबै व्यक्तिहरू विधानको भित्रै चाहिँ नि रहन्छ। पार्टीको अध्यक्ष पनि एउटा सामान्य सदस्य पनि त्यो पार्टीको विधानलाई उसले बराबरी रूपमा पालन गर्नुपर्छ।
जुन यो निर्वाचन आयोगमा तपाईँहरूले दाबी गर्नुभएको छ नि, जस्तो पार्टी चिन्ह हाम्रो भनेर, तपाईँहरूले पाउनुपर्ने आधार के छ त?
हजुर, अनि आधार भनेको त हामी चाहिँ नि नवौं महाधिवेशनबाट निर्वाचित भएका केन्द्रीय कमिटीका सदस्यहरू, पदाधिकारी र सदस्यहरू हौँ। हामी बहुमत छौँ र हामीले चाहिँ नि त्यसैले अदालतबाट फैसला भए अनुसारले पुनर्स्थापित भएको केन्द्रीय कमिटीको बैठक राख्नु पर्यो। त्यो बैठकको आधारमा हामी चाहिँ नि अगाडि बढ्न चाहन्छौँ र त्यहाँ हामी बहुमत छौँ। त्यसैले हामी आधिकारिक हौँ। र उहाँले नवौं महाधिवेशनबाट निर्वाचित नभएका बाहिरका मान्छेहरू आएर केन्द्रीय कमिटी भनिरहेछ, आयोजक समिति भनेछ। त्यो आयोजक समितिको लेजिटिमेसी के हो? कहाँ विधानले चिन्छ त्यो आयोजक समितिलाई? लौ त नवौं महाधिवेशनले पारित गरेको नेकपा एमालेको विधानले आयोजक समितिलाई चिन्छ कि चिन्दैन त्यो मात्र हेरौँ न। कहाँनिर छ आयोजक समिति बनाउने कुरो? जे मन लाग्यो त्यही गर्ने हो र भने आफूलाई जे मन लाग्यो, जे इच्छा लागेको छ त्यही काम गरिदिने, त्यसलाई मानिदिनु पर्ने सबैले
जस्तो महाधिवेशनबाट निर्वाचित, महाधिवेशनबाटै निर्वाचित अध्यक्षले भनेको कुरै नमानिकन हिँडिसकेपछि त आफ्नो बाटो उहाँले मैले चालेको भनेर त भनि नै रहनु भएको छ नि।
होइन। उहाँले त्यो आफूलाई चाहिँ नि अब सम्राट नै ठान्ने हो होइन, म चाहिँ नि यो प्रधानमन्त्री बनेपछि म त अब अर्को राजा भइहालेँ भनेर सोचेको हो भने अब त्यो उहाँको गलत चाहिँ नि सोचाइ हो। होइन भए उहाँ पनि एउटा निर्वाचित प्रधानमन्त्री हो, हामी नै सांसदहरूले निर्वाचित गरेको प्रधानमन्त्री हो, उहाँ पनि सांसदै मात्र हो, जनताले निर्वाचित गरेको सांसदै हो। जुन दिन उहाँले चाहिँ नि भनौँ न प्रधानमन्त्री पदको विश्वासको मत लिन सक्नु भएन, विश्वास भएन भने त उहाँ पनि त सांसदै मात्र हुने हो होइन, निर्वाचितै भएर भएको। त्यसो भएको हुनाले त्यो एउटा चाहिँ नि लोकतान्त्रिक चाहिँ नि मूल्य मान्यतालाई उहाँले चाहिँ नि पालना गर्नु पर्यो, विधि र पद्धतिलाई उहाँले चाहिँ नि स्वीकार्नु पर्यो।
तर एउटा कुरा नि, अर्को कुरा नि, जस्तो मैले यहाँ सोध्न खोजेको र नबुझेको चाहिँ के हो भन्दाखेरि विधि पद्धति जुन चाहिँ अनुशासन नैतिकताको कुराहरू यहाँहरू गर्नुहुन्छ नि, तपाईँहरू नेकपा एमालेको सांसद हो, नेकपा एमालेको सांसद भएर एमाले भित्रै चाहिँ यो भाँडभैलो मचाउने अनि पार्टीले भनेको जुन पनि आधिकारिक कुराहरू रहेको छ यो नमान्ने भन्ने खालको आरोप चाहिँ तपाईँहरूलाई पनि छ नि त, किन लाग्छ त?
होइन, यस्तो हो त्यो कुरा हो, यही कुरा कतिले नबुझेर भन्ने हो त्यो। किन भन्दाखेरि उहाँले गलत काम गरेर त्यो गलत कामलाई मान्नु पर्यो भन्दाखेरि हामी त्यो गलत काम हो मान्दिनौँ भने उहाँले चाहिँ नि उहाँले कालोलाई सेतो भन्नु पर्यो भन्नुभयो, हामीले त्यो त सेतै हो भनेर भन्यो, त्यहाँ फरक पर्यो त्यहाँनिर मात्र होइन।
अब यो दैनिकी गतिविधि हेर्दाखेरि नि, जस्तो माधव नेपाल खनाल समूहको जुन चाहिँ झलनाथ खनाल समूहको जुन समूहले अहिले दैनिक रूपमा आफ्नो तरिकाले समानान्तर अभ्यासका चाहिँ बैठक भेलाहरू लगायतका कार्यक्रमहरू गरिरहेको छ नि देशैभर होइन, यो बीचमा चाहिँ अब कार्यकर्ताहरू अनि सांसदहरूको उपस्थिति हेर्दाखेरि पनि
समानान्तर नै होइन, हामीले त आधिकारिक कमिटी चलाइरहेछौँ।
समानान्तर भन्नुहुन्छ त उहाँहरू, के हो त?
कसले समानान्तर भन्नु? उहाँहरू समानान्तर हो नि। हामी त आधिकारिक चाहिँ नौ महाधिवेशनले चाहिँ नि जुन चाहिँ नि निर्वाचित गरेको केन्द्रीय कमिटीका पदाधिकारी केन्द्रीय कमिटीहरू बसेर हिजो त्यो एकताभन्दा अगाडि बनेका हाम्रा जिल्ला कमिटीहरू छ त्यसका बैठकहरू भेलाहरू गर्दै गइरहेका छौँ।
अब माधव नेपालको भविष्य नै एमालेमा रहेन भन्नेहरू पनि छन्।
होइन, अब त्यो भन्नेहरूलाई त छुट छ नि त, लोकतन्त्रको राम्रो पक्ष त यही हो नि, भन्न त पाइयो नि
दैनिक रूपमा चाहिँ ब्याकफायर हुँदै हुनुहुन्छ वरिष्ठ नेता समेत रहनुभएका माधव नेपाल, जुन चाहिँ अहिले पछिल्लो गतिविधिले देखाइरहेको छ भनेर भनिएको छ।
होइन, भन्न पाइयो भन्ने। अब भन्नेहरूको चाहिँ नि कुरालाई हामीले चाहिँ नि कुनै आपत्ति गर्नु परेन,
के अब उहाँहरू अगाडि आउन सक्नुहुन्छ तपाईँहरूको समूहबाट?
त्यो त भविष्यले देखाउँछ नि त।
दृढ सङ्कल्प होला नि के आउँछ भन्ने कुरा त।
दृढ सङ्कल्प भने त हामी नेकपा एमालेलाई एकताबद्धै राख्छौँ। नेकपा एमालेको नौ महाधिवेशनबाट पारित गरेको विधानलाई नै हामी कार्यान्वयन गराउँछौँ र यो मुलुकको कम्युनिस्ट आन्दोलनलाई रक्षा गर्छौँ र जनताले विश्वास गरेको जनताको जुन चाहिँ नि एउटा विश्वास हो त्यसलाई हामी कुठाराघात गर्दैनौँ भन्ने हाम्रो प्रतिबद्धता
तर नेकपा एमालेलाई एकताबद्ध राखिराख्छौँ भनेर सुरुवातदेखि तपाईँले भनिरहनु भएको छ, तर केपी शर्मा ओली जो अध्यक्ष हुनुहुन्छ अहिले, उहाँले त माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग माधव नेपाल मिलेर नयाँ पार्टी खोल्ने तयारीमा रहेका छन् भन्ने आरोप लगाउनु भएको छ।
होइन। उहाँले त उहाँ यो त आरोप मात्र लाउँदै गर्ने काम त उहाँले गरेर देखाउनु भयो नि त। सबभन्दा पहिला त होइन, एकता गर्ने मान्छे को भन्दा प्रचण्डसँग रातारात एकता गर्ने मान्छे को भन्दा त केपी ओली नै हो नि। अहिले माधव नेपाललाई त उहाँले देखाउँदै मात्र हुनुहुन्छ, आफूले नै पहिला गरे होइन कि उहाँले त्यो कुरा चाहिँ पश्चाताप गर्नु पर्यो। अनि अनुमानको भरमा यसो गर्दैछ रे भन्नेको के अर्थ छ र? उहाँले त गर्नुभयो नि त, उहाँले पार्टी एकता गरेर वो एकतालाई उहाँले कायम गर्न सक्नु भएन, उहाँ असफल हुनुभयो। हामी त सिङ्गो कम्युनिस्ट, नेपालको एउटा कम्युनिस्ट पार्टीलाई विश्वास गर्ने, वाम आन्दोलनलाई विश्वास गर्ने समर्थकहरू सबैको चाहना के छ भन्दा नेपालको कम्युनिस्ट आन्दोलन एकताबद्ध गर्नुपर्छ भन्ने छ। तर एकताबद्ध गरेको कामलाई त सबैले स्वीकारेको पनि त हो नि। चुनावमा त्यही भएर झन्डै दुई तिहाईको नजिक चाहिँ नि हामीलाई पुर्यायो जनताले, त्यो स्वीकारेर मन पराएर होइन। तर जनताले जुन स्वीकारेको कुरालाई पनि उहाँले आफैले इनिसिएट गरेको एकताको कुरालाई उहाँले सम्हाल्न सक्नु भएन, उहाँ त असफल हुनुभयो।
भनेपछि
अनि आज अरूलाई चाहिँ आरोप लाएर कुनै अर्थ छ त्यसको?
पार्टी खोल्न लागेको होइन, नयाँ पार्टी।
हामी त नेकपा एमाले बनाइरहेका छौँ
तर छ नि, केही दिन अगाडि एमालेकै नेता भीम रावल जो हुनुहुन्थ्यो होइन, उहाँले पश्चिममा गएर एउटा कार्यक्रममा त भनिसक्नु भएको छ, अलिकति पार्टी मात्रै चिन्ह मात्रै अलिकति फरक हुनसक्छ भन्ने खालको सङ्केत अलिकति दिएको भन्ने कुरा चाहिँ आएको छ। यसलाई चाहिँ के भन्नुहुन्छ?
होइन। अब कुन नेताले कहाँ के भन्नुभयो भन्नेसँगको के चाहिँ नि अर्थ भएन होइन।
होइन, यो परिस्थितिमा चाहिँ अब एक एक शब्द शब्दको चाहिँ यहाँ हिसाब हुन्छ नि त,
हामी होइन व्यक्ति कुन व्यक्ति गएर कहाँ के बोल्यो भन्ने कुराको अर्थ रहेन। हामी सिङ्गो रूपमा हाम्रो चाहिँ नि स्पिरिट भनेको नेकपा एमालेलाई नै बलियो बनाउने हो, नेकपा एमालेको एकतालाई टुट्न नदिने हो। अहिले केपी ओलीले जसरी चाहिँ नि यो अध्यक्षको हैसियतबाट गलत काम गर्दै पार्टीबाट सबैलाई चाहिँ नि यो वा त्यो नाममा निष्कासन गरेर पार्टीलाई विभाजित गर्न खोजिराख्नु भएको छ, यो सिङ्गो नेकपा एमालेलाई माया गर्ने नेता र कार्यकर्तालाई मन परिरहेको पनि छैन।
पदच्युत गर्ने।
अब उहाँको भित्र रहेका केही अब खाइपाई आएका मान्छेहरू चुप लाएर बसेका मात्र छन्, तर सिङ्गो जनताको बिचमा गएर उहाँहरूले यो ठिक छ भन्न सकिराख्नु भएको छैन। त्यसैले हामी यो विभाजनलाई रोक्ने कुरामा नै हामी लागिरहेका छौँ, पार्टीलाई बलियो बनाउने कुरामा नै हामी लागिरहेका छौँ, एकतालाई चाहिँ नि बलियो बनाउने कुरामा हामी लागिरहेका छौँ।
तर विभाजनभित्र त विभाजन
उहाँ चाहिँ नि जसरी पनि विभाजित गर्नेमा लागिराख्नु भएको छ।
होइन, एकता कसरी हुन्छ? जस्तो सांसदकै कुरा गर्ने हो भने ओली समूहसँग रहेका सांसदहरू र तपाईँहरूसँग रहनुभएको सांसदहरूको सङ्ख्याकै कुरा गर्ने हो भने पनि त्यो प्रश्न देखिन्छ हो। अब यो सँगसँगै तपाईँहरूपट्टि भएको जति पनि हुनुहुन्छ उहाँहरू पनि उतै लाग्न थालिसक्नुभयो भने अब कसरी चाहिँ यो
यस्तो को कता लायो भन्ने कुरा चाहिँ नि अहिले त हामी नेकपा एमालेमै छौँ, नेकपा एमाले नै हौँ, हामी नेकपा एमाले नै चाहिँ नि बनाइरहेका छौँ र नेकपा एमाले भित्रको हाम्रो अन्तर सङ्घर्ष हो।
एमाले हो, दुई गुट छ नि त,
हामी सङ्घर्ष गरिरहेका छौँ गलत कामको विरुद्ध, हाम्रो अध्यक्षले गरेका अवैधानिक र स्वेच्छाचारी निरङ्कुश कामको विरुद्ध हामीले सङ्घर्ष गरिरहेका छौँ।
छ नि।
हामी नेकपा एमाले नै हौँ,
तपाईँहरू पार्टीभित्र सङ्घर्ष गर्नको लागि अर्को पार्टीसँग मिलेर चाहिँ अगाडि किन बढ्नु भएको त?
अर्को पार्टीसँग मिलेकै छैन नि। हामी त नेकपा एमालेकै काम गरेर आएका छौँ नि।
आरोप छ तपाईँहरूलाई माओवादी केन्द्रसँग मिलेर चाहिँ यहाँनिर अन्धाधुन्द
अनि मिल्ने काम त उहाँले गर्नुभयो हो भने हामीले कहाँ गरे हौँ र?
अनि छुटिसकेपछि पनि सर्वोच्चले त छुटाइदियो नि त, फेरि
होइन, छुटिसकेपछि पनि मिल्ने काम त हामीले कहाँ गरेकै, हामी त नेकपा एमालेकै चाहिँ गतिविधि गरिरहेका छौँ। कहाँ हाम्रो पार्टीमा माओवादीको नेता आएर चाहिँ नि एकदम यसो गर्नु पर्यो भनेर भनिरहेछन् र तपाईँले कार्यक्रमहरू देखिराख्नु भएको छैन र?
भेटघाट छलफल त भइरहन्छ नि होइन?
भेटघाट छलफल त तपाईँको कहिले चाहिँ नि कुन पार्टीका नेतासँग, यो त दलीय व्यवस्थामा त दलका नेताहरू बिचमा भेटघाट हुनु त स्वाभाविक कुरा हो नि, त्यो त कुनै चाहिँ आश्चर्यजनक मान्नै परेन।
कुन परिस्थितिमा भेट भयो भन्ने कुरा होला नि, कुन परिस्थितिमा भेट भयो भन्ने कुराले अर्थ राख्छ नि होइन?
होइन, अब दलको नेताहरू बिचमा भेटघाट हुने कुराहरूलाई त्यसलाई एउटा स्वाभाविक रूपमै लिनुपर्छ होइन।
अब ठिक छ। अब यहाँनिर प्रश्न के हो भन्दाखेरि तपाईँहरूको यो लामो सङ्घर्ष नेकपा एमाले भित्रै रहेर कति समय चल्छ र तपाईँहरूको इच्छा भनेको प्रधानमन्त्री समेत रहनुभएका पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई अध्यक्ष पदबाट पनि र प्रधानमन्त्री पदबाट पनि हटाउने हो, यो दुईटा हो, यो दुईटा पदबाट उहाँलाई पदच्युतै गराउने हो। तर तपाईँहरू सक्दै सक्नुहुन्न, झन् उहाँलाई नै शक्तिशाली बनाउँदै गइरहनु भएको छैन।
त्यस्तो होइन, त्यस्तो होइन, तपाईँले जुन भन्नुभएको कुरा त्यस्तो होइन। हामी नेकपा एमालेलाई बलियो बनाउनुपर्छ भन्दाखेरि नेकपा एमालेमा अहिले जनताले गरेको विश्वास जुन छ, विश्वासको मत दिएर हामीलाई जुन सरकार बनाउने चाहिँ नि जुन चाहिँ नि स्थिति बनाएको छ त्यसलाई कायम राख्नुपर्छ भन्ने कुरा हो। अर्को भनेको हामीले केपी ओलीलाई अध्यक्षबाट हटाउनुपर्छ भनेर भनेका छैनौँ, उहाँले गरेका गलत कामहरूलाई सच्याउनुपर्छ भनिरहेका छौँ। त्यसो भए अहिले हाम्रो अभियान भनेकै यो उहाँले अध्यक्षको हैसियतबाट अवैधानिक ढङ्गबाट गरिएका कामहरू, गलत कामहरू, अदालतले गरेको फैसलाभन्दा विपरीत ढङ्गबाट त्यसलाई कार्यान्वयन नगरिकन उहाँ स्वेच्छाचारी ढङ्गबाट हिँडिरहेका कुराहरू यसलाई सच्याउनुपर्छ भनेर मात्र हामीले भनिरहेका छौँ होइन।
अब ओलीजीलाई के ठिक छ कारवाही गर्नुहुन्छ तपाईँहरूको समूहले, कहिले गर्नुहुन्छ त ओलीजीलाई, अध्यक्षज्यूलाई?
कसलाई होइन, हामीले अहिले त हामी अदालतबाट फैसला भएर पुनर्स्थापित भएको नेकपा एमालेको केन्द्रीय कमिटीको बैठक गर्नको लागि मात्र हामीले भनिरहेका छौँ। त्यहाँबाट बल्ल अनि विधिसम्मत ढङ्गबाट अगाडि बढ्छ। अहिलेसम्म त तपाईँको उहाँहरूले आयोजक समिति भनेर भनेको कुरा विधानले नै चिन्दैन कि हाम्रो चाहिँ नि नवौं महाधिवेशनको विधान हामीले फालिसक्यौँ भनेर कि उहाँले भन्नु पर्यो है।
केन्द्रीय कमिटीको बैठक भयो भने तपाईँहरू सबै कुरामा सहमत हुनुहुन्छ?
त्यो केन्द्रीय कमिटीको बैठक भएपछि हामी सबै कुराहरूमा छलफल गरेर अगाडि बढ्छौँ। त्यो जुन खालको विधानले व्यवस्था गरेका प्रक्रियाहरू छ त्यसलाई अवलम्बन गरेर अगाडि बढ्छ। उहाँले ल्याएका सबै कुरा समर्थन हुन पनि सक्छ, त्यसमा विरोध हुन पनि सक्छ, तर हाम्रो निर्णयका प्रक्रियाहरू छन्, मतमतान्तर हुन्छ, त्यसको आधारमा अगाडि जान्छ, हामी बैठकमा जान्छौँ।
एउटा कुरा नि, जस्तो एमाले भित्रै रहेर सरकार ढाल्नको लागि त तपाईँहरूको समूह नै यति बेला सक्रिय भएर लागेको छ नि, जस्तो कर्णालीमा देखियो फ्लोर क्रस गरेर चाहिँ समर्थन गरेको कुरा, यसले पनि सबैभन्दा बढी जटिलता ल्याएको हो कि?
अब यस्तो यो हामी ढाल्नको लागि सक्रिय भएर लागिरहेका छैनौँ, हामी पार्टीलाई चाहिँ नि बलियो बनाउनै लागिरहेका छौँ होइन।
2/3 सरकारमा रहेको छ अहिले, कसरी त्यस्तो भयो त कर्णालीमा? कर्णालीसँगै फेरि अन्य प्रदेशमा पनि देखिरहेको छ,
उहाँले बरु हामी सबैलाई कसैलाई पार्टीमा आउनै पर्दैन भनेर धपाउन खोजिराख्नु भएको छ होइन।
त्यो त खुलेआम भन्नुभएको छ।
अब कर्णालीको कुरो भनेको अब मान्छेका व्यक्तिगत सोचहरू पनि हुन्छन्। अब हरेक कुराहरू के हो भन्दाखेरि लोकतन्त्रमा तपाईँको चाहिँ नि कसैलाई थिचेर मिचेर एकदम चाहिँ नि दबाएर मात्र राख्छु भन्यो भने त्यो विस्फोट हुन्छ है।
साङ्गठनिक रूपमा त्यसो हो भने त साङ्गठनिक हिसाबले अगाडि बढ्न सहज छ र?
त्यसो भएको हुनाले त्यो कर्णालीको घटना भनेको त्यो एउटा अहिले पार्टीको अध्यक्ष केपी शर्मा ओली र उहाँसँग लागेका उहाँका मतियारहरूको जुन खालको एउटा यो कार्यशैली छ र फरक मत राख्नेहरूलाई चाहिँ नि दबाउनै पर्छ, सिद्धाउनै पर्छ भन्ने ढङ्गबाट जसरी लागेको छ त्यसको प्रतिबिम्बको रूपमा त्यो एउटा विद्रोह हो उहाँहरूको। उहाँले विद्रोह गर्नुभएको, त्यो उहाँले व्यक्तिगत रूपमा विद्रोह गर्नुभयो, यो गलत काम भइरहेछ त्यसलाई चाहिँ नि समयमा सच्याउ है भनेर त्यो एउटा विद्रोह गरेको। त्यसलाई त्यसबाट अब सद्बुद्धि लिनु पर्यो, हामीले गरेको काम कति सही रहेछ भन्ने कुरा त्यसलाई समीक्षा गर्नु पर्यो, आत्मसमीक्षा गर्नु पर्यो, के भइरहेछ, किन यस्तो भइरहेछ भनेर। कुनै घटना घट्दाखेरि त्यसको पछाडि कारण त हुन्छ नि त, यत्तिकै चाहिँ नि घटना भने त घट्दैन। त्यसैले यो कर्णालीको घटना किन यसरी घट्यो त? पार्टीको लागि यत्रो योगदान गरेका हाम्रा चाहिँ नि त्यहाँका स्थानीय नेताहरू, राष्ट्रिय नेताहरूले किन चाहिँ नि त्यो फ्लोर क्रस गर्ने ठाउँसम्म पुग्न बाध्य भयो भन्ने कुरालाई गम्भीर भएर समीक्षा गर्नु पर्यो।
अर्को एउटा कुरा नि, जस्तो अब यो संसद अधिवेशन त अन्त्य गरियो होइन, बिजनेस नै नभएको कारण देखाउँदै यसमा पनि धेरैको असन्तुष्टि छ होइन,
यही कुरा चाहिँ नि आश्चर्यजनक छ नि त। अब उहाँले यो संसद चाहिँ नि राख्नै चाहनु भएको थिएन होइन, उहाँले त चाहिँ नि यो लोकतन्त्रै समाप्त गर्ने ढङ्गबाट प्रतिगमनतर्फ ठेल्ने हिसाबले चाहिँ नि विघटन गर्नुभएको थियो। अब जनआन्दोलनको कारणले अदालतले त्यसलाई चाहिँ नि पुनर्स्थापित गरिदियो।
पुनर्स्थापना गरियो,
पुनर्स्थापित भएपछि उहाँ संसदमा एक दिन पनि पस्नु भएन।
नपसिकनै हिउँदे अधिवेशन अन्त्य गरियो।
प्रधानमन्त्री जस्तो मान्छे संसदमा नपसी नपसी एकैपल्ट अपरझट फेरि चाहिँ नि त्यसलाई संसद अन्त्य गर्नुभयो। एउटा विधेयक पनि उहाँले बिजनेसै दिनु भएन।
ओहो,
विधेयक कुनै पनि विधेयक, यो हिउँदे अधिवेशन भनेको विधेयक अधिवेशन पनि भन्छ, तर त्यो कुनै विधेयक चाहिँ नि पारित भएन होइन।
यही कुरामा छ नि, जस्तो
अब उहाँ चाहिँ नि एउटा साँच्चीकै नैतिकताको कुरा गर्ने हो भने त कसैले पनि त्यो त एउटा राजनीतिमा सामान्य विषय थिएन। जनताले विश्वास गरेर बनाएको चाहिँ नि जुन चाहिँ नि यो संसद हो त्यसलाई विघटन गरेर फेरि पुनर्स्थापित हुनु भनेको त विघटन गर्ने मान्छे चाहिँ नि असफल भयो भने हो नि त, होइन र?
अनि सर्वोच्चले उहाँलाई प्रधानमन्त्रीबाट, उहाँको भनाइ, सर्वोच्चले उहाँलाई त प्रधानमन्त्रीबाट राजीनामा दिनुपर्छ, बस्न हुँदैन भनेको छैन रे नि त, उहाँको तर्क के?
हामी लोकतन्त्रको मूल्य मान्यता के को आधारमा चाहिँ नि दाँच्छौँ? अब सबै कुरो सर्वोच्चले नै भनिदिएपछि नैतिकता लागू हुने हो नि त, मेरो भन्नु केही छैन। हेर्नुहोस्, यो त अब जनताले यो चाहिँ नि मूल्याङ्कन गर्ने कुराहरू भए होइन।
यही कुरा मैले यहाँलाई सोध्न खोजेको यो बेलामा चाहिँ,
अनि उहाँलाई संसद पस्न चाहिँ नि लाज हुने अनि प्रधानमन्त्रीमा रहिरहन चाहिँ नि लाज नहुने, यो अचम्मको कुरा होइन यो।
अब यही बिचमा छ नि, जस्तो संसद अधिवेशन अन्त्य गरियो हो, बिजनेसै नभएको कारणले गर्दाखेरि सबैतिर असन्तुष्टि छँदै नै छ र प्रधानमन्त्रीले आफ्नो पद जोगाउनको लागि यहाँनिर माओवादीले चाहिँ अब समर्थन फिर्ता लिएर नेपाली कङ्ग्रेससँग मिलेर अनि एमालेकै सांसदहरूले चाहिँ अब कर्णालीबाट देखिएको जुन फ्लोर क्रस थियो, फ्लोर क्रस एमालेका सांसदहरूबाट होइन, त्यही नै अनुसार चाहिँ अब संसदमा केही हुने हो कि भनेर चाहिँ अधिवेशन अन्त्य गरिएको भन्ने खालको कुराहरू पनि चलिरहेछ। यो हो।
अब त्यो चाहिँ नि अब किन उहाँले गर्नुभयो त्यो त उहाँले भन्नु होला होइन, तर जुन ढङ्गबाट अपरझट संसदको चाहिँ नि जुन 6 गते, आज 7 गते चाहिँ नि संसद बोलाइएको थियो 1 बजे, तर हिजो नै 1 बजे त्यसलाई चाहिँ नि अन्त्य गरियो।
7 गते।
र जुन प्रक्रियामा जसरी अपरझट गर्यो त्यसले तपाईँले भनेका कुराहरू हो कि भन्ने आशंका गर्ने ठाउँ चाहिँ नि रहन्छ। तर अब त्यसको कुरा त उहाँले नै भन्नुहोला। तर लोकतन्त्रमा तपाईँको यो अविश्वाससँग चाहिँ नि यो मतसँग भागेर हिँडेर त्यो पार लाग्दैन। त्यो लोकतन्त्रको चाहिँ नि शोभनीय पक्ष पनि होइन। यदि त्यो हो भने गलत हो त्यो।
अब ठिक छ, अब ओलीजीलाई कारवाही गर्नुहुन्छ?
होइन, हामीले कारवाहीको कुरो गरिरहेकै छैन। हामीले त खालि किन उहाँले गरेको गलत कामको चाहिँ नि सच्याउनुहोस्, अदालतले फैसला गरे अनुसारको हाम्रो एकताभन्दा अगाडिको केन्द्रीय कमिटीको बैठक गर्नुहोस्।
होइन, उहाँले सच्याइहाल्नु सच्याउनु भएन
हामीले एउटै मात्र कुरा भनिरहेछौँ क्या, हामी निरन्तर रूपमा सङ्घर्ष गरि नै रहन्छौँ, त्यो ठाउँमा पुर्याउँछौँ हामी।
भने के गर्नुहुन्छ त? तपाईँहरू सङ्घर्ष गरिरहने भन्नुहुन्छ, देशको जनताको आम सर्वसाधारणको जनजीविकाको सवालको कुरा छ, यी मुद्दाहरूलाई कहिले कसैले नगर्ने, अनि यो सरकारको अर्थ के त?
होइन, हामीले त त्यही भएर त यो चाहिँ नि जनजीविकासँग जोडेका कुराहरू अहिले तपाईँको कोरोनाले देशमा फेरि ठुलो एउटा चाहिँ नि सङ्कट आउँदैछ। हामी एक वर्ष करिब करिब कोरोनाको कारणले एकदमै आर्थिक स्थिति पनि ठिलठिलो भयो, हाम्रा जनताहरूको पनि जीवनस्तर एकदमै तहस नहस भएको छ, कतिपयहरूले मृत्युवरण नै गर्यो। किन हाम्रो स्वास्थ्य सेवाको क्षेत्र एकदम कमजोर छ, त्यो उपचार प्रदान गर्न सक्ने अवस्था जुन ढङ्गको आवश्यकता थियो त्यो भएन। तर अहिले त्यसबाट सिकेर कमसेकम अहिले त कमसेकम सरकारले केही गर्यो होला कि भनेर लागेको थियो। मैले हिजो मात्र पनि हाम्रो चाहिँ नि यो सरकारले गरेको कामको सम्बन्धमा निरीक्षण गर्ने उपसमितिको संयोजक म आफै छु।
ओहो,
हिजो मात्र यहाँ सरकारी अस्पतालहरूको डाइरेक्टरहरूलाई हामीले चाहिँ नि यहाँ प्रतिष्ठानहरूको डाइरेक्टरहरूलाई आमन्त्रण गरेका थियौँ, त्यहाँ हिजो छलफल गऱ्यौँ। तर स्थिति यदि भयावह छ, हामी एक वर्षसम्म तपाईँको चाहिँ नि यो कोभिडले जुन चाहिँ नि समस्या भोग्यौँ त्यसमा हामीले सुधार केही गर्न सकेको छैन, लज्जास्पद कुरा छ। त्यो सरकारले जिम्मेवारी लिनु पर्दैन। आज तपाईँको फेरि कोभिडले हस्पिटल भरिँदै गइसकेको छ, अब थप्दै गयो भने तपाईँको राख्ने ठाउँ चाहिँ नि हुँदैन। अब अक्सिजनको समस्या भइरहेछ, औषधिका समस्या, रेमडेसिभिर जस्तो बजारमा चाहिँ नि स्क्यारसिटी भइसकेको छ, बेडको समस्या भइसकेको छ। त्यसैले अहिले एक वर्षसम्म हामीले त्यत्रो एउटा चाहिँ नि सिकाइ गरिसकेपछि त्यसलाई चाहिँ नि सुधार गर्नुपर्ने कुरामा खासै केही सुधार भएको छैन। त्यसैले म तपाईँको टेलिभिजन मार्फत जनतालाई के अनुरोध गर्न चाहन्छु भने यो आफै एकदम सचेत भएर अब यो ठुला चाहिँ नि यो जुन चाहिँ नि जम्मा हुने हिँडडुल गर्ने कुराहरूलाई आफैले नियन्त्रण गर्नुपर्छ, आफै एकदम चाहिँ नि सचेत हुनुपर्छ, मास्क लाउनुपर्छ र बस्नुपर्छ। यदि त्यसो नगर्ने भने स्थिति ठुलो भयावह हुँदैछ।
प्रधानमन्त्री तपाईँहरूले छ नि, तपाईँहरू भन्नुहुन्छ तर आफै लागू गर्नुहुन्न। जस्तो आजकै कुरा गर्ने हो भने प्रधानमन्त्री केपी शर्मा ओलीको रथयात्रामा हेर्नुहोस्, हिजो मात्रै 25 जनाभन्दा बढी जम्मा हुन पाइँदैन भन्नुभयो
हो, त्यही भन्दैछु। यहाँ यो कानुन पनि दुई खालको कानुन छ कि यो अहिलेको सरकारको थाहा छैन, यो एउटा आपत्तिको कुराहरू हुन्। सरकार आफैले जनतालाई चाहिँ नि आह्वान गरिरहेको छ 25 जना भन्दा अब भेला नहुने, होइन, एकदम चाहिँ नि भिडभाड नगर्ने, अनि स्कुल अहिले चाहिँ नि बाध्य भएर बन्द भइ गरेको छ वैशाखसम्मको लागि, होइन। अनि सरकार आफैले प्रधानमन्त्री आफै 200 चानचुनजनाको बैठक गरेर चाहिँ नि बसिरहेको छ, अनि रथयात्रा भनेर चाहिँ नि त्यहाँ हजारौँ मान्छेहरू भेला गरिरहेका छन्, अनि त्यस्तै गरेर राष्ट्रपतिबाट पनि त्यही खालको चाहिँ नि कामहरू भइरहेका छन्।
रथयात्रा।
अनि के सर्वसाधारण जनताले मात्र कानुन मान्नुपर्ने, सरकारले कानुन मान्न नपर्ने? यो भयावह स्थितिको जिम्मेवार सरकार हुने कि नहुने? अब जनता अब आज चाहिँ कोही पनि जनता चाहिँ मर्दाखेरि त्यसको जिम्मेवारी अब सरकारले लिने कि नलिने? अब त सरकार नै जिम्मेवारी हुन्छ। अब किन भन्दाखेरि एक वर्षसम्म हामीले यत्रो सङ्कट भोगिसकेपछि पनि अझ व्यवस्थापन नगर्नु भने त सरकार जिम्मेवारी होइन, गैर जिम्मेवारी होइन सरकारको, यो लापरवाही होइन। यो आज ठुला विकासका कुराहरू गरिरहेका छन्, एउटा सामान्य जनताले कोभिड भएर बाँच्न पाउने एउटा अवस्थासम्म सिर्जना भएको छैन, के विकासका कुराहरू हामीले चाहिँ धेरै ठुलो गर्ने?
यहाँलाई समय र विचारको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, हामी यति बेलासम्म योहो टेलिभिजनको विशेष सन्दर्भमा नेकपा एमालेका नेता जीवनराम श्रेष्ठसँग कुराकानी गरिरहेका थियौँ। अहिलेको समसामयिक विषयमा यिनै कुराकानीसँगै आजको लागि विशेष सन्दर्भको समय सकियो। योहो टेलिभिजन हेर्दै गर्नुहोला। शारदा थापा बिदा हुन्छु। नमस्कार।
विशेष सन्दर्भको साथमा।
Pashupati Kitchen Homes Private Limited, Mitra Park, Chabahil.
नेपालकै सबैभन्दा ठुलो फलामे छड उत्पादक कम्पनी अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।
अम्बे स्टिल, जे बन्छ दिगो बन्छ।